नायिका साम्राज्ञीको इङ्गेजमेन्टले ततायो सामाजिक सञ्जाल। 2 वर्षको छोरा र श्रीमती भएका प्रेमीसँग विवाह गर्न लागेको भन्दै चर्को आलोचना। दर्शकबिन, केही दिन पहिला नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले जीवनको नयाँ सुरुवात भन्दै उनले इन्गेजमेन्ट गरेको सामाजिक सञ्जाल मार्फत खुलासा गरेकी थिइन्। यस विषयले अहिले निकै चर्चा पाइरहेको छ। उनले इन्गेजमेन्ट गरेका उनका प्रेमी हुन् विशाल खरेल, जो पहिले नै विवाहित हुन् र उनका 2 वर्षका छोरा पनि छन्। विशाल खरेल मोडल तथा अभिनेता समेत हुन्। उनीहरूले थाइल्यान्ड पुगेर दुईवटा म्युजिक भिडियो समेत सुटिङ गरेका छन्। यही म्युजिक भिडियोका सुटिङका बेला उनीहरूको भेट भएको र प्रेम सुरु भएको बताइएको छ।
त्यो वुमनलाई थाहा थियो हामी म्यारिड हो, अनि कन्फर्म गर्यो है, हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है।
सुन्छु। My goodness, my goodness guys, उहाँले चाहिँ फाइनली बोलिसकेछ है। उहाँहरूको डिभोर्स हुनुको मेन रिजन चाहिँ दुईजनाको अफेयरै रहेछ क्या। यो लाइन चाहिँ जसले भनिसिन्छ नि, अरूको पर्सनल लाइफ हो, लिभ देम अलोन, किन अरूको घरभित्रको कुरामा घुस्नु भनेर। उहाँहरूको पर्सनल लाइफ पर्सनल छैन गाइज। उहाँहरूले एउटा लाको लुगा नि ट्रेन्डिङमा चल्छ कि, कतिजना मान्छेले लाखौँ लाख स्पोन्सर गरेर मान्छेहरूले हजुरलाई फलो गरेको छ भने यसले इम्प्याक्ट पार्छ र उहाँहरूले मेरो प्रडक्टलाई किनिदिसिन्छ भनेर लाखौँ लाख खर्च गर्छ। अनि उहाँहरूले गरेको विवाह चाहिँ इम्प्याक्ट पर्दैन सोसाइटीमा। अहिलेको यङ जेनेरेसनले के सिक्छ, के सिक्छ थाहा छ? डिभोर्स is normal things, आफ्नो पार्टनर टक्सिक भयो छोडिदिउँ, अर्को पाइहाल्छु जाउँ। अनि तथास्तु भन्न चाहन्छु क्या, जो जो छोरी मान्छेले होइन अर्काको घरमा वाइफ हुँदा हुँदै बच्चा हुँदा हुँदै होइन लभ अफेयर स्टार्ट गर्ने अनि त्यसलाई माया पिरतीको नाम दिएर विवाहमा परिवर्तन गर्ने, अनि चिटर हस्बेन्डहरूलाई त के भन्नु, नर्कमै बास हुन्छ हजुरहरूको। उहाँ पो स्ट्रङ भइसिन्छ होइन, जसले चाहिँ यो चिजलाई एकदमै कामले ह्यान्डल गर्न सकिसिन्छ। मनमा पीडा छ थाहा छ होइन, तर होइन म आफ्नो लाइफ म आफू नै जिउन सक्षम हुन्छ भनेर एकदमै अगाडि बढ्न रेडी भइसकेको छ। तर कतिजना समाजमा यस्तो महिलाहरू छ क्या, जो चाहिँ होइन आफ्नो हस्बेन्डले चिट गरेकोमा यति धेरै पीडित छ है, सोसाइटीको कारणले, घर परिवारको कारणले त्यो सम्बन्धबाट निक्लिन सकेको पनि हुँदैन। प्लस भित्रभित्रै मरेर डिप्रेसनमा गएर कतिले त सुसाइड पनि गरेको छ क्या।
हेलो, नमस्कार, मेरो नाम चाहिँ सरिता सुब्बा। अनि मलाई चाहिँ कति प्रायजना मान्छेहरूले चाहिँ मुनु भनेर पनि चिन्नुहुन्छ। सो मलाई चाहिँ आज सोसियल मिडियामा यसरी कहिले आएर बोलेको थिइनँ, this is my first time. So मलाई चाहिँ आज एउटा दुइटा कुराहरू क्लियर गर्न मन लागेर आएको हो। सो तपाईँहरूलाई कतिजनाले अलरेडी के के कुराहरू सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ है। सो कति कुराहरू, एक दुईवटा कुराहरू चाहिँ क्लियर भएको थिएन, त्यही भएर म त्यसलाई चाहिँ क्लियर गर्न आएको छु। सो फर्स्ट कुरा के हो भने, हो त्यो वुमनलाई थाहा थियो होइन, हामी म्यारिड हो अनि हाम्रो बच्चा छ भनेर थाहा थियो। उनीहरूको त्यो थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ हुँदाखेरि है थाहा थियो। अनि थाहा भई भए पनि मेरो एक्स र त्यो वुमन चाहिँ मैले चिट गरेको भेटाए पछाडि अनि मैले मेरो एक्सलाई पनि सोधेँ। अनि एक्सले पनि त्यो सुटिङ सकेर म्युजिक भिडियो सकेर आएर हो भनेर कन्फर्म गर्यो है, हामीले बेड सेयर गरेकै हो भनेर कन्फर्म गरे पछाडि चाहिँ हामी सेपरेट भएको हो है। अनि हामी यसरी सेपरेट भएको it's been like a more than year भइसकेको छ। सो त्यही हो, मेरो चाहिँ त्यही क्लियर गर्नु थियो। अनि प्लिज तपाईँहरूलाई राम्रो डिटेल कुराहरू थाहा नभइकन होइन, अब तपाईँहरूलाई त्यो कन्टेन्ट क्रिएट गर्नको लागि जे पाए त्यही होइन कुराहरू चाहिँ नहालिदिनु होला सोसियल मिडियामा। It's gonna affect my life and my baby life है। सो म चाहिँ अलरेडी मुभ अन भइसकेको छु विथ my baby होइन। सो मेरो आफ्नै लाइफ छ। So I don't want anything make us trouble होइन। त्यही भएर जति सक्दो हुन्छ तपाईँहरूले गलत के हो सही के हो त्यो राम्ररी बुझेर हालिदिनुहोस्। अनि अर्को कुरा भनेको जति यो सोसियल मिडियामा मान्छेहरूले एकाउन्ट खोलेर हालिदिनु भएको छ नि त्यो पोस्टहरू, मैले फेक एकाउन्टहरू कुनै पनि चलाएको छैन होइन। If I have to say something I will come through my own ID. म आफ्नै आइडीबाट मलाई केही कुरा राख्नु मन लाग्छ भने I will come through my own ID. म कुनै फेक आइडी बनाएर त्यसरी म पेस हुन चाहिँ चाहन्न। So if I have to come, I will come from my own ID होइन। In further if something happen, अब त्यसरी मैले केही कुराहरू लिएर आउनु नै पर्यो भने होइन, मैले गर्नु नै पर्यो भने म मेरै आइडीबाट गर्छु, किनभने मैले कुनै कुराहरू गलत कुराहरू राख्ने होइन, मेरो तर्फबाट के हो ट्रुथ त्यो राख्ने हो। So I don't have to use fake ID जस्तो लाग्छ। सो त्यही हो, प्लिज अब तपाईँहरूलाई जानकारी बिना चाहिँ केही नराम्रो कुराहरू पोस्ट नगरिदिनु होला।
नायिका साम्राज्ञीको बारेमा नाना थरी भने आखिरी उनका अब हुनेवाला श्रीमानले स्पष्टीकरण दिएका छन् हैन। उनले चाहिँ एभ्री मन्थ पैसा हालेको, अब 15 वर्षदेखि ऊ काम नगरिकन बसेको, तर म कसैको पनि चरित्र हत्या गर्दिनँ भने त्यो चाहिँ एउटा राम्रो पक्ष हो। यस्तो कि अब डिभोर्स भइसकेको रहेछ, डिभोर्स भइसकेपछि बिहा गर्न चाहिँ पाउँछ है। किनभने हलिउड बलिउडतिर हेरौँ न, अहिले करिना करिश्माहरू नाना कति टप टप हिरोइनहरू नि डिभोर्स भएको केटाहरूसँग बिहा गरेका छ नि त होइन। यस्तै हो क्या, डिभोर्स भइसकेपछि चाहिँ बिहा गर्न पाउँछ। एकजनाले चाहिँ अमेरिकाबाट चाहिँ केही हेरेको छैन, कुटेको दुःख दिएको, 2 वर्षको छोरा छ, यतार उधर भन्थे, आखिरी उनैसँग चाहिँ उनले फोन वार्ता गरेका छन् कि, अनि उनले स्पष्टीकरण दिएका छन् कि आखिर सत्य तथ्य दुवैतर्फ बुझेर मात्रै बोल्नुपर्छ पर्न चाहिँ होइन। आखिर डिभोर्स भएपछि बिहे गर्न नपाउने भन्ने कुरा चाहिँ होइन होइन। अब डिभोर्स भएको रहेछ, उनले अहिले महिनै पछि मैले दिने कुरा पनि दिइरहेको छु भनिरहेका छन् कि होइन, पेमेन्ट गरिरहेका छन्। आखिरी सत्य यो रहेछ, मान्छेले हावामा चाहिँ सामाजिक सञ्जाल तताए, चरित्र हत्या मात्रै गरे है।
साम्राज्ञीको श्रीमान विशाल खरेलसँग चाहिँ मेरो भर्खरै कुराकानी भएको छ। यो बाँकी भिडियो सबै यहाँ हेरेर सुनेर अनि बल्ल मात्र बोल्नु होला तपाईँहरू है।
हजुर
तपाईँले मेरो बारेमा चिरेर बोल्नुहोस्। अब मैले बुझेँ तपाईँलाई एउटा केटी मान्छेले, नानी भएको मान्छेले कल गरेर चाहिँ यस्तो यस्तो दुःख भयो त्यो भन्दाखेरि तपाईँलाई त्यो इमोसनली फिल आयो होला, बोल्न मन लाग्यो होला।
हजुर, मलाई एब्सोल्युटली मलाई
मैले मेरो एक्स भने पछाडि पनि उसलाई एभ्री मन्थ पैसा दिइरहेको छु, त्यो what ever त्यो सबै एक्सप्लेन गर्न पनि हुन्छ मैले सबै एभ्री मन्थ पैसा दिइरहेको छु। उसलाई मैले गाडी पेड अफ गर्दैछु, 10-15 वर्ष भयो उसले काम नगरेको, उसको लाइफस्टाइल गुची प्राडा लाएर हिँड्ने लाइफस्टाइल बनाइएको छ अझै पनि। मेरो बारेमा चिन्ने भएको छैन म को हो, कस्तो मान्छे हो, के थाहा नै छैन। तर एउटा साइड अफ स्टोरी सोधेन मात्रै त्यस्तो बारेमा हेटफुल स्टोरी मेरो बारेमा बोल्न चाहिँ नमिल्ने नै हो क्या। त्यो भिडियो चाहिँ तपाईँलाई मलाई चिन्न मन छ भने म आउँछु बिर्सेर 10-15 दिनमा, मेरो बारेमा सुनेर बोल्न मन छ भने बोल्नुहोस्।
हजुर हजुर,
तर एउटा मान्छेले त अब हो, केटी मान्छेले बोलेकोमा सबै राइट हुन्छ तपाईँलाई त्यो इमोसनली
यो कुरा चाहिँ मलाई त्यही मात्र होइन, मैले अब तपाईँलाई अहिले भने के बरु मैले अब यदि अब हुन त मैले अब अहिले तपाईँको कुरा सुनेपछि सायद अब त्यो कुरा गल्ती रहेछ भने म चाहिँ तपाईँलाई अहिले पनि सरी भन्छु। मैले यो कुरा रेकर्डेड गरिरहेको छु कि तपाईँसँग बोल्दा।
त जाइछ। मैले त फिल पनि गरेँ होइन, केटी मान्छेले आएर त रुँदै कराउँदै यस्तो बोल्दै मलाई एउटा मान्छेले यसो गर भन्दाखेरि तपाईँलाई फिल हुनु ठिक हो, म बुझ्छु, मलाई पनि फिल हुन्छ होला। तर जुन प्रकारले अब तपाईँले मेरो साइड अफ स्टोरी बुझ्नै भएको छैन, न मेरो साथीहरूसँग बुझ्नु भएको छ, न मलाई चिन्ने मान्छेले तपाईँलाई भनेको छ, न मेरो परिवारसँग तपाईँ बोल्नु भएको छ, न तपाईँलाई मेरो त्यो तपाईँले के के त्यो कोर्टको नम्बर लगाइरहनु भएको छ, त्यो न कोर्टमा त्यो के लेखेको छ तपाईँलाई थाहा पनि छैन। हेर्नु त्यहाँनिर पिएफएको लाउनु भयो, त्यो पिएफएमा के लेखेको छ, त्यो कुटेको छ कि कुट्न खोजेको, त्यो it's long story brother, it's so much long story. अनि म मेरो पर्सनल लाइफमा म उसलाई नराम्रो देखाउन लागि पनि तपाईँलाई म प्रुफ देखाएर यो केटी यस्तो हो, यो केटी उस्तो भन्न चाहदिनँ, किन it's my personal life है।
हजुर हजुर हजुर,
जो भने मैले मेरो एक्स हो, म उसँग बसिसकेको हो, तर उसलाई पनि नराम्रो देखाएर म त्यो खालको मान्छे हो कि। अनि मैले जसरी यो राम्ररी ह्यान्डल गर्न खोजेँ, राम्ररी ह्यान्डल भएन। She was very toxic, she was to come after me. उसलाई अझै पनि मलाई नराम्रो देखाएर मसँगै बस्छु भन्ने उसको आफ्नो स्टोरी छ, बुझ्नुभयो नि। अनि त्यसमा मैले एक्सप्लेन गरेर म संसारलाई एक्सप्लेन गर्न सक्दिनँ, मैले त्यो गोल पनि होइन क्या त्यो एक्सप्लेन गर्ने।
हजुर हजुर, सक्नुहुन्न। हजुर हो, त्यो त हो।
तर तपाईँ जस्तो मान्छे फ्यान फलोइङ भएको मान्छेले चाहिँ अब नबुझिकन बोल्दाखेरि अब मलाई त हेर्नु, म त एक्सप्लेन नगरिकन बस्न खोजिरहेको, तर मलाई साथीहरूले कल गरेर यो मान्छेले तेरो बारेमा यस्तो बोलिरहेछ उस्तो बोलिरहेछ भन्दाखेरि असर पनि परेन। तर एउटा समयमा आएर चाहिँ when you don't even know me, तपाईँ पिठोमै बस्नु हुँदो रहेछ, म क्रानबेरीमा बस्छु।
हजुर
इफ तपाईँलाई जान्न मन छ भने मेरो बारेमा बोलेर जानेर बोलिदिनुहोस्, बरु नराम्रो बोलेको छ नराम्रो हानिदिनुहोस्, रियल्टर हो कि बिजनेसम्यान हो कि अपहरण बस्छ हो त हाल।
हजुर हजुर,
तर त्यो नबुझिकन मैले तपाईँलाई फिल गरेँ, तपाईँले त्यो एउटा केटीको बारेमा मात्रै बुझेर केटीले जहिले होइन, तपाईँलाई एज आएर मैले एउटा मान्छेको हिसाबले भेट्नु मलाई फाल्टै मन छ तपाईँले मेरो बारेमा बोलेको हिसाबले।
म त हजुर
तर तपाईँलाई मेरो पास्टको बारेमा पुरै एक्सप्लेनेसन दिने र तपाईँलाई त्यो गर्ने मेरो यो पनि होइन, त्यो I don't have to do that होइन, आफ्नो मान्छेको पर्सनल लाइफ हुन्छ होइन।
हजुर हजुर
तर अब तपाईँले नबोलिकन बोल्दाखेरि चाहिँ this too much brother, you don't even know shit about me.
हजुर हजुर,
म कहाँ काम गर्छु, म कति पैसा कमाउँछु, what I have been through, उसँग बस्दा मेरो के थियो, मेरो उसलाई मैले पैसा सहयोग गरिरहेको छु, I have been. तर मेरो फियान्सी त उसलाई उसको परिवारलाई चाहिँ धेरै असर गरेको छ, किन पिर्सकै मान्छेले गर्दा यस्तो भनिरहेको तँलाई चिन्ने हो। सो
त्यही भएर ठिक छ ब्रदर, के अरे।
त्यो छैन तपाईँलाई थाहा छ केही अब तपाईँले अहिलेसम्म बोलेको, तपाईँले बोलेको कुरामा पनि अब तपाईँले उसलाई के देखायो, केहीमा प्रुफ छैन क्या। त्यो पिएफएको पेपर पढिरहनु भएको थियो, त्यसमा कसै मैले हात लगाएको भनेको छैन, न उसले बिहे गरेको भन्दाखेरि न सिन्दुर पोतेर हामीले कुनै दिन बिहे गरेको थियौँ, हाम्रो त्यो पनि भएको थिएन क्या कुनै दिन। अब त्यो मैले सबै ल्याएर हल्ला गरेर मेरो नानी भएको उसलाई अब मैले बिहे गरेको थिइनँ नाजायज हो भनेर त्यो खालको देखाउने पनि होइन क्या मैले।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्यको कुरा जनताको साथ, हाम्रो च्यानल भरोसाको।